प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले उत्पादनशील उद्योग विकासको बाटोबाट सामाजिक आर्थिक रूपान्तरणसहित समाजवादको बाटोमा यात्रा गर्ने लक्ष्य राखेको छ। चुनावपछिका सरकारी अभिव्यक्तिमा पनि समृद्ध नेपाल बनाउने अनेक उपायहरू दोहोरिरहेका छन्। मुलुकको उद्योग र व्यापारको अवस्था कस्तो छ? हिमालय जनमत २०७५ अन्तर्गत ग्राउन्ड रिपोर्टिङको चौथो दिन आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। हामीले उद्योग व्यापारमा संलग्न व्यक्तिहरूका मुद्दा र सरकारी प्रयास समेटेका छौँ। मुलुकका ठूला व्यापारी र तिनका अगुवाहरूले सरकारको एक वर्ष कस्तो रह्यो भनेर मूल्याङ्कन गरेका छन्, त्यो पनि बुझ्न चाहेका छौँ। आजको पहिलो ग्राउन्ड रिपोर्टिङ पूर्व नेपालको औद्योगिक नगरी विराटनगरबाट। यहाँका उद्योगी व्यापारीको मत बुझ्न हाम्रा सहकर्मीहरू यति बेला विराटनगरमै छन्। सरकारको उद्योग व्यापार नीति र एक वर्षको काममाथि मोरङका उद्योगी व्यापारी के सोचिरहेका छन्, हेरौँ क्यामेरामा गुन्जन राज गिरीका साथ लीलाराज खनालले पठाएको यो रिपोर्ट।
सरकार गठनको एक वर्षमा विराटनगरका उद्योग व्यवसायीहरूले कस्तो अनुभव गरेका छन्, लागौँ उहाँहरूको धारणा बुझ्न।
सरकार गठन भएको एक वर्ष भयो। गठन हुँदाखेरि हामी अत्यन्त उत्साहित थियौँ। उद्योग व्यवसायीहरूले अब चाहिँ यो देशमा केही परिवर्तन आउँछ भन्ने हामीलाई उत्साह र उमङ्ग छाएको थियो। बजेट आयो, बजेटले अलिकति निरुत्साह पैदा गर्यो र अहिलेसम्म आउँदाखेरि हामीहरू वास्तवमा टोटल्ली डिसपोइन्टेड छौँ।
के कारण छ तपाईँहरूलाई त्यस्तो डिसपोइन्ट हुने?
यस्ता धेरै कारण छन् लीलाजी। धेरै कारणमध्ये एउटा चाहिँ औद्योगिक नीति राम्रो भएन। हामीसँग छलफल र सल्लाह नगरिकन न्यूनतम ज्याला निर्धारण गर्यो सरकारले र त्यो चाहिँ क्षेत्रीयगत रूपमा चाहिँ विविधतालाई नबुझिकनै त्यो निर्णय भयो। औद्योगिक ऐन आयो, त्यसमा नि उद्योगपतिहरूका उद्योगीहरूका चाहिँ कुराहरू सम्बोधन भएको अनुभूति हामीलाई भउन सकेन। त्यसपछि अहिले तपाईँ लोड सेटिङ छैन भन्ने सरकारको घोषणा छ। अहिले पनि अघोषित लोड सेटिङ, लो भोल्टेज, ट्रिपिङको समस्याले गर्दा उद्योगहरू धाराशायी हुन पुगेका छन्।
अहिलेसम्म सरकारको जुन हिसाबले उद्योग व्यवसायको लागि अगाडि बढेर काम गर्नु पर्थ्यो, सायद कहीँ न कहीँ सरकार अहिले चुकिराखेको छ। हुनसक्छ यो एक वर्षको अवधिमा यिनीहरू तीन तहको सरकार मिलाउनेमा अप्ठ्यारो भएकोले सरकारले अहिले निजी क्षेत्र उद्योग व्यवसायहरूमा ठुलो फड्को मार्ने स्थिति अहिले मैले देखेको छैन।
भन्सारको दर मूल्यमा उनीहरूको अनि अहिले ब्याङ्कको ब्याजको जुन अहिले समस्या आइरहेछ र व्यापारीहरू हतोत्साहित भएका छन् र ठाउँ ठाउँमा व्यापारीहरूलाई दुःख दिने काम भ्याटबाट, भ्याट अफिसबाट, राजस्वबाट मतलब व्यापारीहरू कतै न कतै धेरै नै हतोत्साहित भएका छन्। सुशासनको व्यवस्थाको कुरा गर्ने हो भने सुशासन चाहिँ नि अलिकति कायम भएको छ पहिलेभन्दा।
पर्यटन क्षेत्रलाई हेर्दाखेरि आज कुनै पनि ठाउँमा हरेक एङ्गलबाट हेर्ने हुँदा एकमात्र प्रदेशमा केन्द्रीकृत हिसाबले यो क्षेत्रमा डेभलपमेन्टका कुराहरू गरिएका मात्रै छ, भएका केही पनि देखिँदैन।
करहरू बेसी भइरहेछ पहिलाभन्दा पनि, हरेक कुरामा चेन्ज भएको छ। चेन्ज भए अनुसारमा अब देशमा पनि सब डेभलप भएको भए जनता पनि अलिक सेटिस्फाई हुन्थ्यो। त्यही परिवर्तन केही छैन।
र मुख्य कुरो के छ भने राज्यले कदम लिनुपर्ने कदमहरूलाई इन्भेस्टिगेट गर्नु पऱ्यो कि हामी औद्योगिकरणको कुरो गर्छौँ। अब पहिला फाइनेन्सको कुरो गर्दाखेरि हामीले धेरै उपायहरू भनेका छौँ। अहिले सर्ट टर्म मेजर्स लिनुहोस्, तपाईँसँग फन्डको क्राइसिस छ, तपाईँ सिसिडी रेसियोलाई 80बाट 90%मा लग्नुहोस्, तपाईँ एफडीको इन्ट्रेस्टहरूलाई तल झारिदिनुहोस्, त्यसलाई 7%भन्दा बढीमा नदिनुहोस्, किनभने हामी अनुत्पादक क्षेत्रमा पैसा लगाइरहेका छौँ, उत्पादन क्षेत्रमा पैसै लागिरहेको छैन। तपाईँ नीतिगत परिवर्तन जुन हामी एक घन्टाको क्याबिनेटको मिटिङबाट गर्न सकिन्छ त्यसलाई एक वर्ष किन कुरिरहेका छौँ?
विराटनगरका अन्य उद्योग व्यवसायीहरू पनि बैङ्कले लगाउने चर्को ब्याज र स्थानीय तहले लगाउने करका कारण पीडित भएको गुनासो गरेका छन्। यसका लागि सरकारले समयमै ध्यान दियो भने औद्योगिक नगरी विराटनगर समृद्धिको मार्गमा अगाडि बढ्ने देखिन्छ।
यो सरकार गठन भएको एक वर्ष भयो, यता विराटनगर जुट मिलमा सरकारले लगानी लगायो भन्ने चाहिँ मैले सुनेको छैन अहिलेसम्म। त लगाउँछ भन्ने हामी आशामा छौँ, ठुलो आशामा चाहिँ छौँ। अहिले त अब चल्न पनि सुरुवात भयो। कमसेकम सरकारले यसलाई धेरै नभए पनि 35-40 करोड मात्रै लगानी गरिदियो अहिले भनेदेखि, 35-40 करोड मात्रै लगानी गरिदियो भने पनि मिल मजाले चल्छ। होइन दिएँ दिएँ भनेर यसो 2-4 करोड हो भने त केही पनि हुँदैन।
यही जुट मिल हो जहाँबाट विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला जस्ता मजदुरहरू प्रधानमन्त्रीसम्म हुनुभयो। तर यो उद्योगले अहिलेसम्म आफ्नो रूप भने फेर्न सकेको छैन। क्यामेरामा गुन्जनराज गिरीका साथ विजय घिमिरे र लियाराज खनाल, विराटनगर।
सहकर्मीहरू नेकपाका अध्यक्ष प्रचण्ड र गृहमन्त्री रामबहादुर थापाको गृह जिल्ला चितवनका साथै नेकपाका महासचिव विष्णु पौडेलको गृह जिल्ला रूपन्देही पनि पुगेका छन्। सत्तारूढ नेकपाका शीर्ष नेताहरूको गृह जिल्लाका उद्योगी व्यापारीले हाम्रा सहकर्मीहरू मधुकर लुइटेल, गणेश प्रसाद भूषाल र विमल पुरीसँग सरकारको एक वर्षे कामबारे आफ्नो मूल्याङ्कन सुनाएका छन्।
हामी यति बेला चितवनमा छौँ र चितवनको पनि उद्योग वाणिज्य सङ्घमा छौँ र उद्योग वाणिज्य सङ्घले समग्र प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षे कार्यकाललाई कसरी समीक्षा गरेको छ, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षबाटै हामी लियौँ। स्वागत छ।
धन्यवाद।
के छ, केपी ओली नेतृत्वमा सरकार बनेको एक वर्ष भयो, यो एक वर्षको पिरियडलाई कसरी समीक्षा गर्नुभएको छ?
हजुर हजुर। अब जुन हिसाबले एउटा अपेक्षा गरिएको थियो, एउटा हामी उद्योगिक व्यवसायको प्रतिनिधि भएको हैसियतले होइन, अब यहाँलाई थाहा नै छ अहिले पछिल्लो समयमा अब हुन त अहिले ओलीको सरकार आइसकेपछि एउटा समृद्ध नेपालको जुन परिकल्पना गरिएको छ, यो कतै केही समय अगाडि हामीले जुन राजाको पालामा एसियाली मापदण्डमा पुर्याउने भएर जुन एउटा नारा थियो, कतै त्यो नारा जस्तो हुने त होइन कि भनेर पनि शङ्का लागिरहेको छ अहिले। किनभने हामीले नारा त लगायौँ, अब यो नारा परिपूर्ति गर्नको लागि कार्यक्रम के के ल्याउने त भन्ने विषयमा त्यति गम्भीर भएको चाहिँ हामीले पाइरहेका छैनौँ होइन। अब कसरी उत्पादनलाई बढाउने भन्नेतर्फ ध्यान दिनुको साटो चाहिँ दिन प्रतिदिन उद्योगिक व्यवसायहरूलाई चाहिँ हतोत्साही पार्ने कामहरू बढिरहेको देखिरहेका छौँ हामीले। अब खास गरेर पछिल्लो समयमा आएर यो 8-9% लिएको ब्याजको अहिले 14%सम्म ब्याज पुग्दाखेरिसम्म पनि सरकारबाट कुनै किसिमको ठोस एउटा कदम नचालिरहेको अवस्थामा चाहिँ अब भइरहेका औद्योगिक व्यवसायहरू पनि कतै धराशायी हुँदै जाने हो कि भन्ने अवस्था पनि देखिएको छ। जो मूल किसान हो उसले चाहिँ पैसा नपाउने, जो बिचौलिया छ बिचौलियाले चाहिँ प्रशस्त पैसा कमाउने अवस्था यहाँ यो यस्तो विडम्बनाको पूर्ण अवस्था छ। हेर्नुहोस्।
हामीसँग कुराकानी गर्न हुनुहुन्छ व्यवसायी विष्णु लम्साल, यहाँलाई स्वागत छ।
धन्यवाद मधुकरजी।
के छ यो प्रधानमन्त्रीजीले सत्ता सम्हाल्नु भएको जो कम्युनिस्ट सरकार भनेर भनिएको छ, एक वर्ष भयो, यो बिचमा तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यो सरकारले?
हजुर हजुर। मधुकरजी, खास गरेर हामी व्यवसायहरूलाई चाहिँ थिर सरकार 5 वर्ष सरकार आएपछि केही हुन्छ भन्ने कुरा चाहना चाहिँ धेरै जनताहरूले गरिरहेको अवस्था हो। अब त्यसमा जति सोचेको हो त्यो अनुसार चाहिँ जनताले बाट असन्तुष्टि चाहिँ प्रकट भइरहेको चाहिँ देखिन्छ। अब एक वर्ष बित्यो, 4 वर्षको बिचमा अब रिजल्ट दिन सक्नुपर्ने अवस्था चाहिँ यो सरकारलाई चुनौती थपिएको छ।
हामी चितवनपछि रूपन्देही जिल्लाको बुटोलमा आइपुगेका छौँ। बुटोल औद्योगिक क्षेत्रमा रहेका उद्योगका उद्योगी र व्यवसायीहरूले नेकपा नेतृत्वको सरकार जुन एक वर्ष पुगेको छ त्यो सरकारलाई कसरी लिएका छन्? स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
धन्यवाद छ।
जस्तो नेकपा नेतृत्वमा सरकार बनेको एक वर्ष भयो, त्यो एक वर्षको समयलाई कसरी समीक्षा गर्नुभएको?
राजनीति स्थिरतातिर आइरहेको छ। तिनै तहको सरकार प्राप्ति गरेको अवस्थामा र समग्र उद्योगको विकास र औद्योगिक गतिविधिहरूमा खासै फड्को मारेको हात चाहिँ हामीले चाहिँ पाएका छैनौँ र सरकार आयातमुखीमा मात्रै चाहिँ बढी चाहिँ लिप्त भएको हो कि भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। हामी उद्योगी व्यवसायीले रोजगार गर्ने मान्छेको अभावको कारणले गर्दा उद्योगहरू बन्द भइरहेका छन् र अनि हामी अर्थतन्त्रलाई चाहिँ सुधार्नको लागि चाहिँ नि नेताजीहरूले विभिन्न खालका कुराकानी गर्नुहुन्छ, तर हामी उद्योगी व्यवसायीहरूले आर्थिक समृद्धिको लागि जुन हामी विभिन्न तहबाट काम गरेर एउटा उद्योग व्यवसाय सञ्चालन गरेका छौँ, हामीले राज्यलाई कर तिर्छौँ र राज्यलाई कर तिरिसकेपछि उद्योगी व्यवसायले के पाए त भन्ने कुरा पनि छैन।
जस्तो अहिले सरकार बनेको एक वर्ष भयो, सरकारले समृद्धिको कुरा गरेको छ, त्यो समृद्धि देख्नु भएको छ?
मलाई कस्तो लाग्छ भने अहिले जुन सरकार एक वर्ष भइरहेको छ र अहिलेको जुन हेर्नु भने विकास निर्माण नभएर हामी उद्योग व्यापारीहरूलाई एकदम ठुलो चाहिँ घाटा परिरहेको छ। जुन चिजले गर्दाखेरि समग्रमा भन्यो भने विकास निर्माण भयो भने मार्केटमा पैसाको फ्लो हुन्छ, त्यसपछि आएर हामी उद्योगीहरूको पनि जान्छ। मैले अहिले उद्योग गर्न थालेको 48 सालबाट हाम्रो यो उद्योग सुरु भएको र जुन अहिले आएर 75 सालसम्म यस्तो क्राइसिस पैसाको चाहिँ मैले भएको देखेको थिइनँ। यो नभएको मेन कारण मलाई के लाग्छ भने यो हाम्रो विकास निर्माण काम चाहिँ एकदम स्लो गतिमा छ, यसले गर्दा हो। विकास जबसम्म गर्न छिटो गर्न सकेन हामी राम्रोसँग हुन्न त हामी जस्तो उद्योगीहरूलाई चाहिँ धेरै फरक छ।
आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीतिसहित लगानीको सुरक्षा, लगानी मैत्री वातावरण बाहेक सरकारले औद्योगिक विकासका लागि विशेष आर्थिक क्षेत्र र विशेष औद्योगिक क्षेत्र निर्माणमा जोड दिएको छ। बारामा बन्न थालेको विशेष आर्थिक क्षेत्र सेजको अवस्था के छ? हाम्रा सहकर्मीहरू निवेश कुमार र दीपक बस्नेतले त्यहाँ पुगेर जान्ने कोसिस गरेका छन्।
सरकारले बाराको सिमरामा विशेष आर्थिक क्षेत्र निर्माण गरिरहेको छ। यहाँ काम जारी छ, तर कामको गति हेर्दा निकै सुस्त छ।
यो बारा जिल्ला विशेष आर्थिक क्षेत्र प्राधिकरण सिमरा एयरपोर्टदेखि हाम्रो झन्डै 2 किलोमिटर पूर्व ठ्याक्कै औँडा अवस्थित हाम्रो विशेष आर्थिक क्षेत्र सुरु हुन्छ। यहाँ पुरै हाम्रो सिमरामा अवस्थित, बारा जिल्लाको सिमरामा अवस्थित विशेष आर्थिक क्षेत्र प्राधिकरणमा 833 बिघा जग्गा रहेको छ। 833 बिघा जग्गालाई हामीले 5वटा सेक्टरमा हामीले कन्भर्ट गरेका छौँ। ब्लक वाइज, जस्तो ए ब्लक भयो, बी, सी, डी, ई सम्म हाम्रो चाहिँ सिमरा सेजलाई 5वटा ब्लकमा हामी निर्धारित तोकेको हौँ, जसमध्ये हामी ए ब्लकमा छौँ र ए ब्लकको कुल क्षेत्रफल भनेको 343 बिघा रहेको। यस्तो विशेष आर्थिक क्षेत्र प्राधिकरणमा हामीले सबभन्दा पहिला यो सेज सञ्चालनको लागि, विशेष आर्थिक क्षेत्र सञ्चालनको लागि हामी सबभन्दा पहिला पूर्वाधारहरू निर्माण गर्छौँ, जसमध्ये हाम्रो एउटा उद्योगलाई चाहिने सबभन्दा पहिला त तपाईँको बाटो चाहियो, रोड चाहियो, नाला चाहियो, बिजुली चाहियो, पानी चाहियो। यो सब पूर्वाधारहरू हामीहरू निर्माण गर्नुपर्ने हुन्छ। अनि यो पूर्वाधारहरू निर्माण भइसकेपछि बल्ल हामी बिड गर्छौँ। बिड गरिसकेपछि बल्ल इन्डस्ट्रिजपतिले औद्योगिक इच्छा भएको उद्योगीहरूले आएर यहाँ चाहिँ टेन्डर बिड गर्नुहुन्छ र आफूलाई चाहिएको क्षेत्रफलको जग्गा चाहिँ उहाँहरूले पाउनुहुन्छ। फ्याक्ट्री भन्दा पनि हामीले यो ए ब्लकमा 160 बिघामा अहिले हामी तपाईँ अघि पनि सायद हेर्नुभयो होला, हामीले बाउन्डिङ गरेको अहिले चाहिँ 160 बिघामा हो। 160 बिघामा टोटल हाम्रो भनेको प्लटको सङ्ख्या भनेको 68वटा प्लट छ, जसमध्ये विभिन्न साइजकाहरू छन्, जस्तो कि 4000 5000 स्क्वायर मिटरको साइजमा हामीले 68वटा प्लटहरू निर्धारित गरेका छौँ। र उद्योगलाई चाहिने, एउटा उद्योगलाई चाहिने कति जग्गा हो भनेर उहाँहरूले आफैले यति चाहिन्छ भने त्यो हिसाबमा हामीले जग्गा चाहिँ बाँड्छौँ। जग्गा चाहिँ लिजमा दिने हो। लिजको अब 10 वर्ष 20 वर्षको अवधि हुन्छ, त्यो एग्रिमेन्ट त्यो अनुसार गरिएको हुन्छ। लगभग अब यो वर्षभित्र उत्पादनै सुरु हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ लगभग कति टेन्टेटिभ त थाहा भएन, तर म अस्ति जाँदाखेरि दुईवटा कम्पनी त्यहाँ दर्ता गरेर तपाईँको इन्फ्रास्ट्रक्चर भन्छौँ नि हामी, त्यो चाहिँ सुरु भइसकेको अवस्था छ र 2-4 महिनामा सायद प्रोडक्सन पनि त्यहाँ सुरु हुन्छ। त्यहाँ अब अलिक विद्युतको कमी छ, अरू सबै भइसकेको छ, विद्युतको पनि कुराहरू चलिरहेछ। रोडको 95% क्रस भइसकेको छ। अब ब्याकग्राउन्डमा तपाईँ पृष्ठभूमिमा तपाईँको यो ओभरट्याङ्क पनि हेरिराख्नु भएको छ, त्यसको पनि लगभग 75% भइसक्यो। त्यहाँ हाम्रो प्रशासनिक बिल्डिङहरू बनिरहेछ, त्यो पनि एकदम द्रुत गतिमा नै गइरहेछ। अब अरू त अब विद्युतको कुरो हो, अब विद्युत पनि हामीले लगभग यो अर्को महिनापछि हामी टेन्डर गरिरहेछौँ। वेस्ट वाटर ट्रिटमेन्टको प्लान्टहरू छ, त्यो हामी सुरु गरिरहेछौँ। एउटा फ्याक्ट्रीलाई चाहिने लगभग लगभग हामीले पूर्वाधार तयार गरिसकेका छौँ। अब रह्यो कुरो फ्याक्ट्रीको, अब उहाँहरूले त अब जति छिटो हुन्छ त्यति छिटो उहाँले आफ्नो पूर्वाधार निर्माण गरेर फ्याक्ट्री सञ्चालन गर्न खोज्छ, किनभने उहाँहरूले त दर्ता गर्ने बित्तिकै भइसकेपछि दर्ता हुने बित्तिकै तपाईँको उहाँको ट्याक्स सुरु हुन्छ।
बाराको विशेष आर्थिक क्षेत्रपछि हामी अहिले महोत्तरीको बर्दिवास आइपुगेका छौँ। बर्दिवासका केही उद्योगी व्यवसायीसँग हामी प्रश्न गर्छौँ, कि प्रधानमन्त्री केपी शर्मा ओली आएको यो एक वर्षमा साँच्चीकै लगानी गर्ने र व्यापार गर्ने वातावरण बनेको छ त?
होइन, व्यापार गर्दाको अब मेरो पोल्ट्री लाइन भएर पोल्ट्री लाइनमा त अहिले यो 3 महिनादेखिको धेरै गाह्रो भइरहेछ होइन। एकातिर दानाको रेट म्याक्सिमम् बढिरहेछ, ट्याक्स सरकारले लायो भनेर हामीलाई दाना उद्योगहरूले पनि बोराको 450 रुपियाँ बढेको छ 3 महिनाभित्र। अनि चल्लाको पनि त्यही अनुसार रेट बढिरहेछ। तर पाउने किसानले जिउँदो कुखुराको रेट चाहिँ सरकारले तोकिदिँदैन, बिचौलियाहरूले तोकेर एकदम जिउँदो कुखुरा रेट चाहिँ तल गइरहेछ क्या। यो हुँदा किसानहरू मार्कामा छन्। अब केपी शर्मा ओलीले अहिले अब ट्याक्स घर घरमा ट्याक्स भने जस्तो मैले अस्ति एक गाडी कुखुरा ल्याएँ, बर्दिवास नगरपालिकाको 14वटा वडामध्ये एउटा 10 नम्बर वडाले तपाईँको एउटा कुखुरा बराबर 5 रुपियाँ गोटाले लियो। अब केपी शर्मा ओली आइकन राम्रो भन्दा पनि अब यो किसानहरू भयो कृषि सम्बन्धीमा अलिकति अन्यलै भइरहेछ क्या। अब एउटा भैँसी ल्याए पनि ट्याक्स भनेको छ, एउटा कुखुरा ल्याए पनि ट्याक्स भनेको छ। हामीलाई अब गाडीमा दाना लिएर जाँदा पनि अब एउटा वडाबाट अर्को वडामा जाँदा पनि ट्याक्स, अर्को वडा अर्कोमा जाँदा पनि ट्याक्स लिँदा लिँदा हैरान भइसकेको छौँ हामी।
व्यवसायको समस्या त जुन पहिला जे थियो त्यो नै हो र व्यापारमा त कुनै खासै त्यस्तो किसिमको अहिले उहाँ आएर चाहिँ परिवर्तन भएको अथवा सजिलो भएको त छैन। अब विभिन्न करहरू चाहिँ बरु अब स्थानीय स्तरमा पनि बढेको कारणले गर्दा त्यो त समस्या महँगी बढ्ने कुराहरू त छँदैछ। व्यापारीहरूलाई अब घर भाडादेखि लिएर अन्य कुराहरूमा चाहिँ अझ त्यो निरुकुल भइसकेको छैन, झन्झन महँगीहरू चाहिँ वृद्धि भइरहेको छ।
हामी जस्ता सानसाना व्यापारीहरूलाई चाहिँ ब्याजको मार चाहिँ ब्याजदर चाहिँ बेसी हुने यस्तो यस्तो प्रवृत्ति छ। यसलाई चाहिँ कमसेकम एउटा स्थिर हिसाबले ल्याउन सक्यो भनेदेखि चाहिँ हामी साना साना व्यापारी गर्ने मान्छेहरूलाई यसो फाइदा हुन्छ भन्ने लाग्छ। मलाई खासमा चाहिँ केपी ओली भन्दा पनि खास हाम्रा अर्थमन्त्री युवराज खतिवडाबाट चाहिँ नेपाल गभर्नर हुनुभएको थियो, उहाँले त्यहाँ काम पनि देखाउनु भएको थियो। तर उहाँ अर्थमन्त्री भइकन भएपछि अब केही सुधार होला भन्ने अपेक्षा थियो। त्यो अनुरूप चाहिँ खासमा उहाँले गरेको कामको विषयवस्तु र बैङ्कका नीतिहरूमा चाहिँ खासै पहिला जस्तो चाहिँ त्यस्तै नै भइरहेको छ भन्ने लागिरहेछ।
कबाड भनेर बोर्डरबाट तस्करी भइराखेको छ। हामीले पटक पटक प्रधानमन्त्री गृहमन्त्रीलाई भन्यौँ, केही मात्रामा रोकिन्छ भने तस्करी चाहिँ खासै रोकिएको छैन। ब्याट्री तस्करी रोकिने हो भने सयौँ करोड राजस्व रेमिटेन्स बाहिरबाट भित्राउन सकिन्छ। यसबाट ब्याट्री नै तस्करी भयो भने 2 नम्बर भयो, 2 नम्बरबाट गयो। यदि ब्याट्री सरकारले रोकिदिने हो भने, तस्करी रोकिदिने हो भने हामीले यसलाई सयौँ करोड रेमिटेन्स भित्राउन सक्छौँ।
ठूला पूर्वाधार निर्माण, आयात प्रतिस्थापन तथा निर्यातमूलक उद्योग राष्ट्रिय प्राथमिकताका अरू योजनाहरूमा विदेशी लगानी भित्र्याउने सरकारी लक्ष्य छ। तर सरकारले दावी गरे जस्तै आर्थिक तथा औद्योगिक विकासका लागि सहज वातावरण बनिरहेको छ त? उद्योगी व्यापारीको अपेक्षा अनुसार सरकारले काम गरिरहेको छ कि छैन? मुलुकका ठूला व्यापारी र तिनका अगुवाहरूले काठमाडौँमा बसेर सरकारको एक वर्षको कस्तो मूल्याङ्कन गरिरहेका छन्? क्यामेरामा जीवन सुवेदीका साथमा हाम्रा संवाददाता विनोद आचार्यले यस विषयमा जान्न चाहेका छन्।
सम्म सङ्क्रमणकालको एउटा चाहिँ ठुलो चाहिँ हामीले कहाँ थियो, अनि त्यसलाई चाहिँ हामीले चिरेर तीन तहको सफल इलेक्सन गरेर स्थानीय प्रदेश, प्रोभिन्स वाइज र हाम्रो सेन्ट्रल, यो तिनटै तहको चाहिँ इलेक्सनहरू गरेपछि एउटा चाहिँ अब चाहिँ हाम्रो प्रायोरिटी भनेको एउटा इकोनोमिक ड्राइभ हुने मात्रै हो, इकोनोमिक क्रान्ति हुने हो। त्यो चाहिँ हुन्छ भनेर पनि हामीले लागेको थियौँ। त्यो अनुसारले काम चाहिँ नेपाल गभर्मेन्टले गर्न खोजिरहेछन्। तर कि त मलाई के लाग्छ भने हाम्रो निजी क्षेत्रको एक्सपेक्टेसन बढी भयो कि अहिलेसम्म जुन किसिमको एउटा चाहिँ परिकल्पना गरेका थियो नि, त्यो परिकल्पना अहिलेसम्म चाहिँ पूर्ण रूपमा आउन सकेको छैनन्। हुन त नेपाल गभर्मेन्टले चाहिँ नेपाल सरकारका ब्युरोक्रेसीले पनि र हाम्रो नेपाल सरकारका गभर्मेन्टका प्रधानमन्त्रीज्यूहरूले पनि एउटा चाहिँ नारा नै एउटा स्पेसली आएको छ नि, सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेर आएको छन्। त्यो अनुसारको चाहिँ अब काममा हेर्दाखेरि काम भएको पनि छ, नभएको पनि भन्न मिल्दैन, काम भएको पनि छन्। तर जुन एउटा स्पिडमा आउनुपर्ने हुने इकोनोमिक एजेन्डाको रूपमा त्यो चाहिँ अहिलेसम्म त्यसको चाहिँ अलिकति अभाव कमी देखिरहेछ कि।
त्यसलाई चाहिँ अझ स्पिडमा आउनुपर्ने चाहिँ हामीले चाहिँ परिकल्पना गरिरहेछौँ।
कन्ट्रोल गर्न खोजे जस्तो हैन, अनि खुम्च्याउन खोजे जस्तो भाव त्यस्तो देखिरहेको छ। किनभने भावमै हामी त ज्यादा ध्यान दिने हो। अनि तर उहाँले त्यो इन्टेन्सन चाहिँ फेरि ठिक हो कि फेरि इम्प्याक्ट गलत परिरहेको छ। त्यो इम्प्याक्टमा चाहिँ इम्प्याक्ट एनालाइसिस चाहिँ प्रोपरली चाहिँ भएको छैन। नभएको कारणले गर्दाखेरि तपाईँको हेर्नु यो हुँदै हुँदैन, त्यसलाई चाहिँ हुन्छ भन्नेमा परिवर्तन सरकारले गर्न सक्नुपर्छ वातावरणले। अनि त्यो चाहिँ भएको छैन, भएको चाहिँ हामी देख्दैनौँ।
अहिले यो वर्षको भन्नुपर्दाखेरि काम गर्न उहाँहरू चाहिराख्नु भएको छ, काम गर्न खोज्नु भएको छ, तर ऐन कानुन हाम्रो धेरै नै बनाउनु पर्नेछ। काम गर्न चाहेर पनि ऐन कानुनको कारणले गर्दा काम गर्न सक्ने अवस्था भइरहेको छैन। तर ऐन कानुन बन्ने गति अलिकति छिटो भए हुन्थ्यो भन्ने जनताहरूको अपेक्षा जस्तो लाग्छ। अहिले हामीले सोचेका छौँ के भनेदेखि निजी क्षेत्रले सोच्नु पर्दाखेरि अहिले काम गर्नको लागि करिब करिब 100-150 वटा कानुन बन्नुपर्ने, तर त्यो कानुन बनाउने जुन बनिसकेको कानुन या बनेको कानुन या भएको कानुनहरूमा पनि जसरी देशमा यो आमूल परिवर्तन भएको छ त्यही हिसाबले परिवर्तनको त्यसमा रिफ्लेक्सन हुनुपर्ने त्यो हामीले पाइरहेको छैन।
विशेष गरी अब भ्रष्टाचार जुन न्यूनीकरण कुराहरू छ त्यो चाहिँ वास्तवमा भाषण मात्रै सीमित भएको छ, त्यो चाहिँ व्यवहारमा त्यति देखिएको छैन। त्यो मात्रै नभएर तपाईँको चाहिँ ऐन कानुन संशोधन गर्नुपर्ने कुरादेखि लिएर र सङ्घात्मक ढाँचामा गइसकेपछि त्यो खालको चाहिँ प्रदेश र स्थानीय जुन किसिमको चाहिँ अधिकारहरू प्रत्यार्जन हुनुपर्थ्यो त्यो कुरामा अलिकति चाहिँ कमी हो कि अलिकति जुन गति छ त्यो गति चाहिँ अलिकति चाहिँ धीमा गति हो कि भन्ने हाम्रो चाहिँ महसुस हो।
लामो समयको सङ्क्रमणकालीन अवस्थापछि हामीले नयाँ संविधान प्राप्त गरे पश्चात भएको पहिलो संसदीय निर्वाचनमा यो सरकार विजयी भएर आएको। झन्डै झन्डै 2/3 बहुमतले यो सरकार आयो। तर यो सरकार आउँदाखेरि सबभन्दा ठुलो चुनौती के थियो भने नि संविधान अनुसार नयाँ सङ्घीय संरचनामा जानुपर्ने भनौँ न, प्रादेशिक संरचना, स्थानीय संरचनामा, र त्यो सबभन्दा ठुलो चुनौती थियो। यो एक वर्ष जुन यहाँले इभ्यालुएसनको लागि राख्नुभएको छ, यो एक वर्ष भनेको त्यो सङ्घीय संरचनामा जानलाई चाहिने पूर्वाधारहरू निर्माणमा नै यो सरकार अल्मलिएर रह्यो।
नेकपाको घोषणापत्रदेखि सरकारी बजेट भाषणसम्ममा उद्योगी व्यापारीका मुद्दा सम्बोधनका धेरै कुरा छन्। फिल्डमा आफ्नो नीतिको असर नदेखिए पनि नेकपा नेतृत्वको सरकारले उद्योग व्यापारका क्षेत्रमा धेरै काम गरेको दावी गरिरहेको छ। हामीले यो रिपोर्टमा तपाईलाई उद्योग व्यापारको क्षेत्रमा सरकारको नीति के रहेछ त भनेर बुझाउन चाहेका छौँ।
सरकार गठन भएको 45 दिनमा प्रधानमन्त्रीले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई लगानीका लागि यसरी अपिल गर्नुभएको थियो।
त्यसैले म यहीँबाट आह्वान गर्दछु, स्वदेशी तथा विदेशी लगानीकर्ताहरू ढुक्कैसँग लगानी गर्नुहोस्। तपाईहरूको लगानी र मुनाफाको सुरक्षाप्रति सरकार सजग छ। अनावश्यक कानुनी र प्रशासनिक झन्झटबाट अब तपाईहरूले त्यस्ता झन्झटहरूको अब तपाईहरूले सामना गर्नुपर्ने छैन।
नयाँ वर्ष प्रवेशको दिन प्रधानमन्त्रीले गरेको यो सम्बोधन अनुसार नै बजेट आउने र उस्तै खालको ऐन कानुन बन्ने उद्योगी व्यापारीको आशा थियो। बजेटमा उद्योगको क्षेत्रमा एक दर्जन निर्माण सामग्रीमा 2 वर्षभित्र आत्मनिर्भर हुने, निर्यातजन्य उद्योग प्रवर्धन गर्ने, निजी क्षेत्रको सहभागितामा खनिज एवं बहुमूल्य धातुहरूको अन्वेषण र उत्खनन गर्ने योजना छन्। प्रदेश प्रदेशमा एक एक औद्योगिक क्षेत्र, बन्द र रुग्ण उद्योग सहकारी र निजी क्षेत्रको साझेदारीमा सञ्चालनका कुरा पनि बजेटमा छन्। प्रत्येक प्रदेशमा उद्योग ग्राम, महिला उद्यमशीलता, उत्पादनमूलक उद्योगमा विदेशी लगानी र उद्योग दर्ता सहज गर्ने योजना पनि छ यो वर्षको बजेटमा। व्यापारको क्षेत्रमा पनि यस्तै योजना छन्। सरकारले एक वर्ष कार्यकाल पूरा गरेपछि यस्ता अनेक योजनाको कार्यान्वयन र त्यसबाट प्राप्त परिणामको समीक्षा सुरु भएको छ। व्यापार घाटा फराकिलो हुँदै गएको छ, तर अर्थमन्त्री चाहिँ नेपालको व्यापार घाटालाई नकारात्मक रूपमा लिन नहुने तर्क गर्नुहुन्छ।
Also looking into the matter that the countries must grow and be able to finance the consumption that we need to import. After all, unless we have capacity to finance the imports, our welfare remains a very short-lived affair. It doesn't work for long. We need to build our capacity to procure and get those things our consumption, and for that we need to do some other activities which have to be protected. I think we have to balance between what we do to protect our economy and how to maximize the consumers' welfare.
अर्थतन्त्र पुरै चलायमान छैन, पुँजीगत खर्च न्यून छ, तर वित्तीय अवस्थाका विषयमा सरकारको आफ्नै हिसाब छ।
गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको छ। कुल वैदेशिक सहायता गत वर्षको तुलनामा 162.72% वृद्धि भएको छ। अनुदान र ऋण सहायता गरी 112 अरब 13 करोड रुपैयाँ वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। गत आर्थिक वर्षको यसै अवधिको 12%को तुलनामा उद्योग व्यवसायसँग सम्बन्धित कम्पनी दर्ता 25%ले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत यो वर्ष नेपालले 6.5% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट नेपालमा 5% भन्दा बढी आर्थिक वृद्धिको अनुमान गरेको इतिहासमै यो पहिलोपल्ट हो।
सरकारले आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीति लिएको छ, तर बाह्य लगानी उत्साहजनक छैन। आर्थिक वर्ष 2074-75 को विकास सहायता प्रतिवेदनमा सम्झौता अनुसार विदेशी सहायता आउन नसकेको उल्लेख छ। 3 अर्ब 62 करोड 92 लाख अमेरिकी डलर बराबरको सम्झौता भए पनि 23% रकम मात्रै प्राप्त भएको छ। सरकारको बाह्य लगानी भित्र्याउने कसरत चलिरहेकै छ। यसका लागि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका दर्जनौं विदेश भ्रमण भएका छन्। अहिले फेरि लगानी सम्मेलनको तयारी हुँदैछ। यसका लागि सुरुदेखि नै प्रधानमन्त्रीको कोसिस र अपिल कायम छ।
आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीतिसहित लगानीको सुरक्षा, लगानी मैत्री वातावरण निर्माण तथा मुनाफाको व्यवस्थापन लगायतमा प्रचलित व्यवस्थाहरूलाई सहज र छरितो बनाइनेछ।
राष्ट्रिय अर्थतन्त्रको विकासमा सरकारले निजी क्षेत्रलाई महत्त्वपूर्ण साझेदारका रूपमा सहभागी गराउन चाहेको छ। यसका लागि प्रधानमन्त्रीले पटक पटक आग्रह गर्नुभएको छ, तर सरकार र निजी क्षेत्रबीच त्यति राम्रो तालमेल देखिएको छैन।
राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा निजी क्षेत्रलाई सहभागी बनाउँदै लगानी मैत्री वातावरण, अनुकूल श्रम सम्बन्ध र लगानी तथा मुनाफाको सुरक्षाको प्रत्याभूति गरिनेछ।
सरकारका अरू नीति तथा कार्यक्रम जस्तै उद्योग व्यापारको नीतिमाथि पनि प्रश्न छन्। शक्तिशाली सरकार बन्दा पनि सहज रूपमा लगानी मैत्री वातावरण बन्दैन कि भन्ने प्रश्न उठ्छ भने यसको असर के होला? प्रधानमन्त्रीले गहिरो चासो दिने बेला आएको छ। Bureau report, Himalaya television.
सङ्घीय सरकारको नीतिका बारेमा जानकारी गराएपछि हामी तपाईँहरूलाई लैजाँदैछौँ सुदूरपश्चिम प्रदेशको डोटीतर्फ। डोटीका व्यापारी व्यवसायीको एक वर्षको अनुभव कस्तो रह्यो त? सहकर्मीहरू सरोज सिंह थापा र विनोद थापाले डोटीका व्यापारीको मर्म केलाउने कोसिस गरेका छन्।
हामी डोटी सदरमुकाम सिलगढी बजारको बिचौबिच स्थानमा छौँ। हामी दृश्यमा देखिरहेका छौँ यो पसलका र्याकहरू खाली बनाइएको छ, तर किन? आउनुहोस् हामी व्यापारी आमासँग कुराकानी गर्न जाँदैछौँ। आमा नमस्कार।
नमस्ते बाबु।
यो पसलको र्याकहरू सबै खाली बनाएर किन राख्नु भएको?
अब के गर्ने बाबु, अगाडिका पसल थिए, यो पसल त्यो पसल सबै भरिभराउ हुन्थ्यो। कति टाढा जिल्लाका मान्छे आएर व्यापार हुन्थ्यो।
व्यापार नभएको कारणले गर्दाखेरि तपाईँले पसल खाली गर्नु भएको?
हजुर हजुर हजुर, त्यही हो।
खास मान्छे चाहिँ कहाँ गए, किन व्यापार हुन सकेन यहाँ?
अब गाउँ गाउँमा नगरपालिका रह्यो, उता पसल रह्यो बाबु, यहाँ को आउने भयो? व्यापार भएन अनि खाली भयो।
त्यसो भए तपाईँले त व्यापार गरिराखेको मान्छे अब आफ्नो जीविकोपार्जन कसरी चलाउनुहुन्छ नि पसल बन्द गरेर?
कसरी चलाउने बाबु, यस्तै छ। अब गर्ने के, कसरी खाने कसरी बस्ने? सिलगढीको डाँडो खाली भयो, पसल खाली भयो, घर खाली।
जुन यो क्षेत्रीय सदरमुकाम थियो पहिला सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम भनेको दिपायल, यो दिपाइललाई जुन के अरे के भन्छ यो सदरमुकाम सारियो होइन, त्यो पछि हामीलाई व्यवसाय गर्नको लागि अलिक गाह्रो भइरहेछ। किनभने यहाँका फेरि गाउँपालिकाहरू भयो, नगरपालिकाहरू भयो, त्यो गाउँ गाउँमा छुटिसकेपछि हामीलाई यो जुन मार्केटमा जति ग्राहकहरू भित्रिन् त्यति ग्राहकहरू सबै गाउँपालिका ती नगरपालिकामै सीमित रहे र यहाँ हामीलाई बस्नको लागि पनि अलिक गाह्रो भइरहेछ।
हजुर दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम हजुर।
बाख्रा गोठमा काम गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर,
तपाईँहरूलाई नयाँ सरकार बनेको पनि एक वर्ष भयो, कतिको गाह्रो साह्रो सजिलो छ?
हामीलाई गाह्रो साह्रै अप्ठ्यारो छ सर। योभन्दा अगाडि यहाँ राजधानी थियो, सानो बजार थियो, सानो बजारमा राजधानीमा कार व्यवहारहरू चलिराखेको थियो। हाम्रो देउबा सरकारले हाम्रो यहाँको सानो राजधानी, सानो बजारको राजधानी खोसेर पूर्वकाल दिउनको राजधानी खोसेर लगेर अर्को जिल्लामा लगेर फ्याँकिदियो। यो ठाउँलाई टुक्र्याएर शेरबहादुर देउबा सरकारले बाहिर लगेर धनगढी लगेर फ्याँकिदियो। यो ठाउँलाई टुक्र्याएर यो अहिले गल्ली जस्तो बनाइदियो। हाम्रो यहाँ त व्यवसाय, यहाँ व्यवसाय पनि छैन। यहाँका जनताले बाँची खानु पनि गाह्रो छ। हाम्रो यहाँका जनतालाई देउबा सरकारले यहाँको जनताको खालि सानो बस्ने घरको टुक्रो मात्रै छ, त्यो टुक्रावालालाई हामीलाई सुकुम्बासी बनाएर हामीलाई तराईमा बसोबास दिनुपर्ने देउबा सरकारले गर्नुपर्छ, हाम्रो यो काङ्ग्रेस सरकारले।
यिनै सर्वसाधारण व्यापारीका गुनासा बोकेर हामी दिपायल सिलगढी नगरपालिकाकी मेयर मन्जु मलाछीसँग घरमै पुगेका छौँ। हजुर स्वागत छ यहाँलाई हिमालय खबरमा।
धन्यवाद, धन्यवाद।
स्थानीय व्यापारीहरूले त सबै पसलै बन्द गरिसकेका छन्, मान्छे नै छैनन् भनेर।
तर राजधानी भएन भन्दामा सबै यस्तो विस्थापित हुनुपर्ने, जानुपर्ने भन्ने कुरा होइन। यसलाई चाहिँ हामीले के भनेका छौँ भने सरकारसित हाम्रो माग के हो भने यसलाई चाहिँ शैक्षिक हब बनाउनुपर्छ, अब पर्यटक चाहिँ हब बनाउनुपर्छ। केही न केही त लगानी त गरिदिनु पर्यो नि त, होइन? तपाईँको यहाँ चाहिँ होटल मात्रै राम्रो होटल व्यवसाय खोलिदिने हो भनेपछि पर्यटकहरू तातपानी खान पाउँछ। यहाँ तपाईँको होटलै छैन अनि पर्यटकहरू यहाँ आउन सक्छन्? त्यो भएको हुनाले निजी क्षेत्रलाई पनि यसलाई चाहिँ राम्रो व्यवस्थित गर्नको लागि पनि सरकारले चाहिँ जोड दिनुपर्छ भन्ने कुरा मेरो आग्रह हो।
डोटीको सदरमुकाम सिलगढी बजारका यी व्यापारीहरूको गुनासा र समस्या देख्दा सरकार र अझ विशेष गरी नेकपाले घोषणापत्रमा उल्लेख गरेका कुरा र सरकारले गरेको काम बीच ठूलो अन्तर छ भन्ने कुरालाई प्रष्ट बनाउँछ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, डोटी।
यता ग्राउन्ड रिपोर्टिङका लागि क्यामेरामा रमेश मल्लका साथ हाम्रा सहकर्मी कृष्ण अधिकारी प्रदेश 5 का मुख्यमन्त्रीको जिल्ला दाङ पुगेका छन्। ओली सरकारको उद्योग व्यापार नीति र एक वर्षको सरकारी काममाथि दाङका स्थानीय व्यापारीको मत पनि हेरौँ।
यति बेला हामी दाङ उद्योग वाणिज्य सङ्घको कार्यालय अगाडि छौँ। दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। केपी ओली सरकारको एक वर्ष कार्यकालमा निजी क्षेत्र विशेष गरेर उद्योग वाणिज्य सङ्घले यसलाई कसरी हेरिरहेको छ, यो बारेमा हामी थप कुराकानी गर्दैछौँ। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर नमस्ते, ठिक छ हजुर।
अनि यो हाम्रो केपी ओली सरकारको गठन भएको एक वर्ष पुगिसक्यो। यो एक वर्षको कार्यकालमा सरकारले गरेका कामहरूको बारेमा तपाईँको मूल्याङ्कन?
हामीले सोचे अनुरूपको चाहिँ गति लिन सके जस्तो हामीले महसुस गरेका छैनौँ कि विभिन्न कालखण्डहरूमा सरकार चाहिँ अल्पमतमा पर्यो, विभिन्न सरकारहरू फेरबदल भए।
सर, जस्तो अहिले मैले चाहिँ हजुरलाई विषयवस्तुमा केन्द्रित गरेँ, केपी ओलीको सरकार गठन भएको चाहिँ एक वर्ष भइसक्यो। एक वर्षको बिचमा उहाँले सरकारको चाहिँ जिम्मेवार सिंहदरबारको बागडोर सम्हाल्दाखेरि जस्ता प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यस अनुसारको कामको गतिलाई हजुरले कसरी हेर्नु?
हामीले सोचेका थियौँ स्पिड अनुसार हुन्छ होला दुई तिहाई सरकार आइसकेपछि भन्ने खालको जुन एउटा हामीले आकाङ्क्षा गरेका थियौँ त्यो अनुरूप चाहिँ नभएको महसुस हामीले गरेका छौँ। जुन एउटा सरकारले ल्याउनु पर्ने नीति त ल्यायो, तर नीति अनुसारको कार्यान्वयन चाहिँ भएन। जस्तै हामीले भनेका थियौँ विभिन्न ठाउँहरूमा उत्पादन बढाउनको लागि औद्योगिक क्षेत्रहरू घोषणा हुनुपर्छ भनेर हामीले बारम्बार कुराहरू उठाइरहेका थियौँ। तथापि अहिले नेपालका सातवटा औद्योगिक क्षेत्रहरू अहिले अलमलको अवस्थामा बसिरहेको छ।
केपी ओली सरकारको चाहिँ एक वर्ष पुरा भयो, कस्तो पाउनु भएको छ एक वर्षको मूल्याङ्कन गर्नुपर्दा?
होइन, एक वर्षको मूल्याङ्कन त पोजिटिभ हिसाबले ल्याएका छौँ हामी उद्योगिक व्यवसायीहरूले। उहाँहरूले कोसिस चाहिँ गर्नुभएको छ, त्यसको लागि बधाई पनि दिनुपर्छ। तर फिलिङ गराउन चाहिँ सक्नु भएन। म निजी क्षेत्रको प्रतिनिधि पनि भएको हिसाबले के भन्छु भने अहिले आएर निजी क्षेत्रलाई कमजोर गराउने कोसिस गरिरहेको छ, त्यो भनेको सरकारलाई घाटा हो। जब
जस्तो मलाई विषयवस्तुमै भनिदिनु न, ठ्याक्कै के के हुन आशा गर्नुभएको थियो, के के कुरा भएन?
होइन, निजी क्षेत्रको सपोर्ट बिना विकास र समृद्धि सम्भव छैन, त्यो थुप्रै देशको उदाहरणहरू छ। त्यसैले नेपालको निजी क्षेत्रलाई सँगसँगै लान सक्नु भएन कि भन्ने हामीलाई फिलिङ भइरहेछ।
ग्राउन्ड रिपोर्टिङकै सिलसिलामा हाम्रा सहकर्मीहरू दाङबाट बाँके र बर्दिया पनि पुगेका छन्। बाँके र बर्दियाका उद्योगी व्यापारीहरू सरकारको कामसँग कति सन्तुष्ट छन्, हेरौँ उनीहरूको यो जनमत।
नेपालमा अब हामीहरूले देखिरहँदा राम्रो र यत्तिको स्ट्रङ सरकार हामीहरूले हाम्रो आफ्नै पालामा देख्न पाएको पहिलोचोटि हो। एउटा केही तपाईँको यत्रो दुई तिहाईको सरकार आयो भने केही न केही हुन्छ। कमसेकम अहिले ठुलै विकासको समृद्धि नै भइ नहाले पनि, अहिले कुनै हस्पिटलै नबनिहाले पनि, बाटो चौडा नभए हाले पनि कमसेकम एउटा ट्र्याक लिन्छ कि गर्छ कि भन्ने एउटा तपाईँको लाइनमा आउँछ कि भन्ने हामीहरूलाई चाहिँ ठुलो आशा थियो। तपाईँको हामी निजी क्षेत्र लगायतका सम्पूर्ण आम नेपालीहरूको एउटा के छ भने अब एउटा देशमा स्थायित्वको सरकार भयो, अब देशमा केही हुन्छ भन्ने चाहिँ हामीहरूलाई सबैलाई लागेको विषय नै हो। तर के छ भने हेरिरहँदाखेरि हामीलाई खासै तपाईँको हिजो जुन काङ्ग्रेसको सरकार थियो अथवा त्यहाँभन्दा पहिलाका खिचडी सरकारहरू जे थिए त्यही पारामा चलेको छ।
वास्तवमा जुन किसिमले हामी उद्योगी व्यवसायीहरूले सोच बनाएको थियौँ, सोचेको थियौँ, यो बहुमतको सरकार, दुई तिहाईको सरकार एकदम एक वर्षपछि नेपालमा स्थिरता र कायापलट नै हुन्छ जस्तो सोचिराखेको थियौँ, तर त्यस्तो अहिले हामी महसुस उद्योगी व्यापारीहरू गर्न सकिराखेको छैनौँ।
हुन त एक साल भनेको सरकारको लागि कुनै ठुलो दिन होइन, निश्चित त्यो एक साल त योजना बनाउनमा नै लागिरहे समय बितिहाल्छ। तर पनि जनताको अपेक्षा त के हुन्छ भने तुरन्तै मतलब उसले क्विक डिसिजन पाउने अवस्था हुन्छ। अहिले सरकारको स्थिति के छ भने म निश्चित रूपमा उहाँलाई 40% मार्क दिन्छु, 60% हाम्रो अपेक्षा अहिले पुरा भएको छ।
मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण स्थान राखेको क्षेत्र हो पर्यटन। पर्यटकीय नगरी पोखराका उद्योगी व्यवसायीले पनि सरकारको काममाथि नजर राखेका छन्। उनीहरूको नजर के छ त? हाम्रा सहकर्मी विमल तिवारीले बुझ्न खोजेका छन्। हेरौँ पोखराको यो जनमत।
अहिले दुई तिहाई सरकार बनेर अब देशको बाटो भनेको आर्थिक समृद्धि भन्ने जुन नारामा छ, यो चाहिँ हामी निजी क्षेत्रले चाहिँ नारामा मात्र सीमित हो कि भन्ने पनि लागिरहेको छ हामीलाई। केही सानातिना कुराहरू भइरहेका छन्, नत्र भने समग्रमा चाहिँ देशले फड्को मार्ने खालको त्यस्तो खालको कार्यहरू भइरहेको छैन। अब अहिले पनि सरकार चाहिँ विभिन्न ससाना कुराहरूमा चाहिँ अड्किरहेको छ। जस्तो अब विदेशी लगानी सम्मेलनको कुराहरू आइरहेछ। गत वर्ष चाहिँ भएको लगानी सम्मेलनमा पनि धेरै खालको चाहिँ रकमहरू चाहिँ उठ्ने प्रतिबद्धता आएको थियो, तर त्यो रकमहरू पनि आउन सकेन। त्यसैले समग्रमा चाहिँ पेपरमा चाहिँ काम गरिरहेको अवस्थाहरू देखिरहेको छ, तर समग्र चाहिँ व्यवहारमा चाहिँ त्यति लागू नभएको कि भन्ने चाहिँ हाम्रो धारणा हो।
यो एक वर्ष हेर्दाखेरि सरकारले केही गर्न चाहेको जस्तो देखिन्छ। नीति ल्याउँदाखेरि निजी क्षेत्र उत्साहित पनि भएको थियो। दुईटा कुराले हामी उत्साहित भएका थियौँ, एउटा नीति कार्यक्रममा परेका कुराहरू र अर्को चाहिने एउटा बलियो सरकार, करिब करिब दुई तिहाईको सरकार भएको हुनाले यति बलियो सरकार भइसकेपछि हिजो अस्थिर सरकारको कारणले अस्थिरताले गर्दा हुन नसकेको काममा सम्पादन पनि हुन्छ भन्नेमा हामी आशावादी थियौँ। अहिले पनि सरकार माथिल्लो तहमा गर्न खोजेको जस्तो देखिन्छ हरेक क्षेत्रमा हेर्दा, तर चुनौती कार्य सम्पादनमा छ। अहिले पनि सरकारको नीति कार्यक्रमलाई लक्षित वर्ग जसलाई उद्योग हामी निजी क्षेत्र हो भने यसलाई पुर्याउने निकायहरू या पब्लिकलाई पुर्याउने निकायहरू संयन्त्र पुरानै मानसिकता पुरानै ढर्राको कारणले गर्दाखेरि अहिले पनि हामी जति उत्साहित भएका थियौँ अहिले एक वर्षको परिस्थिति हेर्दाखेरि सम्पादनमा ज्यादै चाहिँ हामी उत्साहित हुन सकेका छैनौँ।
अब निराशाजनक अवस्था देखिएको छ।
सरकारले जुन नीति अहिले लिएको छ त्यो नीति त हामी व्यवसायीहरूको लागि त शब्दमा सुन्दा त धेरै एकदमै स्वागतयोग्य चाहिँ हामीले महसुस गरेका छौँ। तर यो जति पनि अहिले भइरहेको छ हामीले एक वर्षको दौरानमा चाहिँ शब्दमा मात्रै सीमित भएको हो कि सायद उहाँले चाहिँ चाहँदा चाहँदै नै उहाँले गराउन पहुँच पुर्याउन नसकेको हो कि ठाउँ ठाउँमा। जस्तै हामी अब म पर्यटन व्यवसाय, म हरिभुजेल टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको अध्यक्ष, यो हिसाबमा पनि म भन्न चाहन्छु कि लास्ट इयरको तुलनामा कम्पेयर गर्दा चाहिँ सरकारले 10 लाख पर्यटक आयो भनेर चाहिँ केक चाहिँ काटेको अवस्था छ, तर यहाँका कुनै पनि व्यवसायहरू खुसी पाएको अवस्था छैन।
सरकारको एक वर्षको कार्यकाललाई जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्, हिमालय जनमत 2075मा हामी ग्राउन्ड रिपोर्टिङ मार्फत ताजा अभिमत बुझ्ने अभियानमै छौँ। हिमालय जनमतको चौथो दिनको यो विशेष कभरेज सकिएको छ। हामीसँग अर्को विशेष प्याकेज बेरोजगारी, गरिबी र महँगीका विषयमा आउनेछ, जहाँ समेटिनेछन् ग्राउन्ड रिपोर्टिङदेखि सरकारको नीति तथा कार्यक्रमसम्मका सामग्रीहरू।